नमस्कार, स्वागत छ नेपाल स्मार्ट लोकसेवामा। लोकसेवा विशेष दैनिक सामग्रीको चौथो भाग लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। आज मैले विशेष गरी समसामयिक र केही जीके सम्बन्धी, सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू लिएर उपस्थित भएको छु। आज निकै महत्त्वपूर्ण प्रश्नहरू यहाँ समेट्ने प्रयास गरेको छु। तपाईँले यतिखेर नेपाल स्मार्ट लोकसेवा इन्स्टिच्युटद्वारा सञ्चालन भएको अनलाइन क्लास र PDF note लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ 983648 434 र 9819287552 मा। सुरु गरौँ आजको जानकारी। विशेष गरी आजका पत्र पत्रिकाहरूमा विविध सेक्टरबाट मैले खोजेर यो खोजमूलक सामग्री तपाईँहरूको लागि प्रस्तुत गर्न खोजेको छु। लोकसेवामा धेरैजसो समसामयिक जानकारी यस्तै खालका सोध्ने गर्दछ। यो पनि निकै महत्त्वपूर्ण हुन सक्छन् तपाईँहरूको लागि। सुरु गरौँ पहिलो प्रश्नबाट। प्रश्नभन्दा प्रश्न उत्तर कुनै कुनै प्रश्न उत्तर, कुनै कुनै सिधै एन्सर पनि छ, त्यसरी मिलाएको छु। नेपाल भ्रमण वर्ष 2020 का लागि 100 गन्तव्य, सरकारले 100 गन्तव्यको सूची निकालेको थियो। 100 गन्तव्य सूचीमा परेको सोमेश्वर गढी कुन जिल्लामा पर्दछ भन्ने पहिलो प्रश्न छ। यो नेपाल भ्रमण वर्ष 2020 का लागि 100 गन्तव्यको सूचीमा परेको सोमेश्वर गढी चाहिँ चितवन जिल्लामा पर्दछ। आज मात्रै 2076 साल कार्तिक 19 गते नयाँ प्रदेश प्रमुखहरूले शपथ ग्रहण गर्नुभएको छ। ती सातवटै प्रदेशका लागि तोकिएका नयाँ प्रदेश प्रमुखहरूले आज राष्ट्रपतिबाट पद तथा पदको चाहिँ शपथ ग्रहण लिएका छन्, पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। ती नयाँ प्रदेश प्रमुखहरू को को छन् त, त्यसको बारेमा जानकारी लिउँ। यसमा फर्मुला बनाएको छु मैले। सोतिर विष्णु अमिक लिएर धर्म गर्न गोविन्द सरर भन्ने छ। सोबाट सोमनाथ अधिकारी प्रदेश नम्बर 1 मा नवनियुक्त प्रदेश प्रमुख हुनुहुन्छ। सोती तीबाट तिलक परियार प्रदेश नम्बर 2 मा, त्यस्तै गरी विष्णु नै भयो, विष्णु प्रसाई प्रदेश नम्बर 3 मा, अमिक लिएर अमिक शेरचन हुनुहुन्छ गण्डकी प्रदेशको। त्यस्तै गरेर धर्मनाथ यादव प्रदेश नम्बर 5 को, गर्न यो लिएर र गर्न चाहिँ त्यसको खासै अर्थ छैन। गोविन्द कलौनी हुनुहुन्छ कर्णाली प्रदेशको र शर्मिला कुमारी पन्त हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको। सोतिर विष्णु अमिक लिएर धर्म गर्न गोविन्द सरर भन्ने चाहिँ सम्झिनु होला। यो चाहिँ नवनियुक्त प्रदेश प्रमुखहरू हुनुहुन्छ, प्रदेश नम्बर 1 देखि सुदूरपश्चिम प्रदेशसम्मका। यसबाट पनि सोध्न सक्छ। त्यसै गरी 2068 को जनगणना अनुसार नेपालमा 123 भाषाहरू थिए र अहिले भाषा आयोगले थप 6वटा नयाँ भाषाको पहिचान गरेर सिफारिस गरेको छ। थपिएका नयाँ भाषाहरूमा राणा थारू छ, कञ्चनपुरमा बोलिने राणा थारू भाषा हो यो। त्यसै नार्फू मनाङको, चुम अथवा स्याहार यो गोर्खाको, नुब्री अथवा लार्के गोर्खाको, पाइके डोल्पाको, सेराके अथवा सेके मुस्ताङको, यी 6वटा नयाँ भाषाहरूको पहिचान गरिएको छ। अब नेपालमा 123बाट 129 भाषाहरू रहनेछ। यो भाषा आयोगले राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदनमा थप 6वटा नयाँ भाषाको पहिचान गरिएको छ। विक्रम सम्वत 2068 सालको जनगणना हेऱ्यो भने नेपालमा 123 भाषाहरू बोलिन्थ्यो। त्योमध्ये चीन तिब्बती परिवारका 68 भाषा, भारोपली परिवारका 48वटा भाषा, आग्नेली परिवारका 1 जसमध्ये सन्ताली भाषा, द्रविड परिवारको 1 उराव र कुडुक भाषा र भाषिक परिवार नखुलेको, कुनै पनि परिवारमा नखुलेको भनेर कुसुन्डा गरेर 123 भाषाहरू 2068 को जनगणना अनुसार नेपालमा बोलिन्थ्यो। अब थप 6वटा गरेर 129 भाषाहरूको पहिचान भएको छ। नेपालमा 1 लाखभन्दा बढी वक्ता भएको भाषा चाहिँ 19वटा मात्रै छ। 129वटा भाषाहरूमध्ये 19वटा भाषा बोल्ने वक्ताहरू 1 लाखभन्दा बढी छन्, अरूको त्योभन्दा कम छ। अब भाषा आयोगको अध्यक्ष चाहिँ अहिले डाक्टर लवदेव अवस्थी हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयका लागि उपकुलपतिमा प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा नियुक्त हुनुभएको छ। उहाँले 2076 साल कार्तिक 18 गते पदभार ग्रहण गर्नुभएको। यो टियुको नयाँ उपकुलपति, कुलपति प्रधानमन्त्री नै हुने व्यवस्था छ भने उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटा नियुक्त हुनुभएको छ। नेपाली विद्यार्थीहरूले जिते वैज्ञानिक पुरस्कार भन्ने शीर्षकमा छ अर्को। रुसमा सम्पन्न 8औं एसिया प्रशान्त एवं प्रशान्त युवा वैज्ञानिक सम्मेलनमा राजधानीको साउथ वेस्टर्न स्टेट कलेज वसुन्धराका विद्यार्थी स्वराज सागर प्रधानले स्वर्ण पदक प्राप्त गर्नुभएको छ। प्रधानले आफ्नो भौतिक विज्ञान समूहमा 23 मुलुकका करिब 50 प्रतिस्पर्धीलाई जित्दै स्वर्ण प्राप्त गर्नुभएको। यो जानकारी गराएँ, यो पनि निकै महत्त्वपूर्ण हुन सक्छ। अर्को एउटा जानकारी राख्दैछु। अनलाइन क्लास र पिडिएफ नोटका लागि सम्पर्क नम्बर यहाँ राखिएको छ, तपाईँलाई आवश्यक भएमा सम्पर्क गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 6 तर्फ गएँ। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन पहिलोपटक 2076 कार्तिक 18 गते पोषण सेवा विस्तार अभियानको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन भन्ने शीर्षकको यो महत्त्वपूर्ण समसामयिक जानकारी। पहिलोपटक 2076 साल कार्तिक 18 गते सम्झिनुहोला, पोषण सेवा विस्तार अभियानको पहिलो अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। यो सम्मेलन आयोजना राष्ट्रिय योजना आयोगले गरेको, नेसनल प्लानिङ कमिसन, नेपालको राष्ट्रिय योजना आयोगले यो सम्मेलनको आयोजना गरेको। यस अभियानमा विश्वका 61 मुलुक सदस्यहरू सहभागी हुनेछन्। 61 मुलुक सदस्य छन् यस अभियानमा। अभियान हो पोषण सेवा विस्तार अभियान। अभियानको नाम सम्झिनुहोस्, पोषण सेवा विस्तार अभियान। यो पहिलोपटक नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन भएको छ पोषण सम्बन्धी 2068 कार्तिक 18 गते, जसमा 61 मुलुक सदस्य रहेका छन्। यी त भए महत्त्वपूर्ण समसामयिक जानकारीहरू र मैले तपाईँहरूलाई केही सामान्य ज्ञानको पनि जानकारी गराउनेछु भनेको थिएँ। केही महत्त्वपूर्ण सामान्य ज्ञानहरू मैले यहाँ टिपेर लिएर आएको छु। ज्वालामाई देवीको मन्दिर धेरै पटक नसुनेको भनौँ न, यो नसुने खालको र धेरै पटक त्यो फेमिलियर नभएको मन्दिरको नाम हो यो ज्वालामाई देवीको मन्दिर। तपाईँहरूलाई त्यस्तो नौलो लाग्न सक्छ। यो सोलुखुम्बु जिल्लामा पर्दछ। साँडे जुदाई यो स्पेनको राष्ट्रिय खेल हो। नेपालको राष्ट्रिय खेल भलिबल भने जस्तै स्पेनको राष्ट्रिय खेल साँडे जुदाई हो। अब उत्तर अमेरिकालाई नयाँ संसारको नामले पनि चिनिन्छ। विभिन्न महादेशहरूको विभिन्न नामहरू रहेका छन्। विषमताको महादेश भनेर एसियालाई, कालो अँध्यारो महादेश भनेर अब अफ्रिकालाई, अब प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिए जस्तै एक देश एक महादेश भनेर अस्ट्रेलियालाई चिनिए जस्तै उत्तर अमेरिकालाई नयाँ संसारको नामले चिनिन्छ। संसारको सबैभन्दा होचो भूभाग यो इजरायलको मृत सागर डेड सी संसारकै सबैभन्दा होचो भूभाग हो, जसको उचाइ चाहिँ -422 अर्थात् समुद्री सतहभन्दा तल 422 मिटर यसको उचाइ रहेको छ। पोथी कोइललाई कादम्बरी भनिन्छ, जानकारी भएकै कुरा हो। बजेट पेश गर्ने प्रथम प्रधानमन्त्री बेलायतका, विश्वमा बजेट पेश गर्ने प्रथम प्रधानमन्त्री भनौँ न, बेलायतका प्रधानमन्त्री रबर्ट वालपोल हुन्। विश्वमै यिनी रबर्ट वालपोलले विश्वमै पहिलो पटक बजेट पेश गर्नुभएको थियो। उहाँ बेलायती प्रधानमन्त्री हुनुहुन्छ अथवा बजेट पेश गर्ने प्रथम व्यक्ति नै उहाँ हुनुहुन्छ। त्यस्तै गरी रेड क्रसको जन्मदाता हेनरी ड्युना, स्विजरल्यान्डका हेनरी ड्युना हुन् रेड क्रसको जन्मदाता। पहिलो महिला अन्तरिक्ष पर्यटक अनुसुईया अन्सारी हुन्। पहिलो महिला अन्तरिक्षमा जाने पहिलो महिला पर्यटक अनुसुईया अन्सारी हुन्। प्रथम मल्ल राजा हरिदेव हुन्। नेपालमा प्रमुख जिल्ला अधिकारीहरूको नियुक्ति भनौँ न पहिलो पटक प्रजिअको नियुक्ति सुरुवात गरिएको साल विक्रमसम्म 2022 साल पौष 1 गतेदेखि नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति सुरुवात गरिएको। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? अहिलेसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोस्। हाम्रो फेसबुक पेज स्मार्ट लोकसेवामा जोडिनको लागि पनि, नेपाल स्मार्ट लोकसेवा पेज दुईवटा पेजमा जोडिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा अनलाइन क्लासहरूको तपाईँहरूले सामग्री अनलाइन क्लास लिन सक्नुहुनेछ। त्यस्तै गरी पिडिएफ, कम्प्लिट पिडिएफ, अधिकृत नासु खरदारका सम्पूर्ण पेपरका पिडिएफ र सम्पूर्ण पेपरका क्लासका लागि तपाईँहरूलाई अनुरोध गर्दै आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। हस्त, नमस्ते।